दर्शकबिन, रवि लामिछानेको पर्सा जिल्लामा मुद्दा नलाग्नु कारण यस्तो रहेछ। रविका सूचना सल्लाहकार प्रमोद न्यौपानेले भनेका छन् कि उनले बोलेका छन् रविको बारेमा अहिले पर्सामा जिल्लामा मुद्दा नलाग्नुको कारण यस्तो रहेको छ र रवि लामिछाने घरमा बसेर पार्टीका योजनाहरू बनाउँदैछन्, नयाँ तयारी गर्दैछन्, पार्टीको विधान लेखिरहेका छन् र विधान अन्य पार्टीकोहरू पनि पढिरहेका छन् भन्ने तथानाम धेरै कुराहरू रविका सूचना सल्लाहकार प्रमोद न्यौपानेले बोलेका छन् र रवि लामिछानेको विशेष रिपोर्ट लिएर हामी उपस्थित भएका छौँ। आउनुहोस्, यस विषयलाई, यस श्रृङ्खला, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, रवि लामिछानेका पर्सा जिल्लामा मुद्दा नलाग्नु कारण चाहिँ रवि लामिछानेलाई को विरुद्ध राजनीतिक प्रतिशोध त छँदै नै छ, राजनीतिक प्रतिशोध भन्दा पनि अहिले प्रतिशोध रवि लामिछानेले खेप्नु परिरहेको छ। रवि लामिछानेले माथिको आदेश भन्दै प्रहरी अनुसन्धान सकेर पनि सरकारी वकिलले कार्यालयमा प्रतिवेदन बुझाएको छैन। अझै पनि रवि लामिछानेको मुद्दाको प्रतिवेदन भने अहिले पनि सरकारी वकिलले भने प्रतिवेदन बुझाएको छैन। कार्यालयमा प्रहरीले प्रतिवेदन अहिलेसम्म सरकारी वकिलमा बुझाएको छैन। एक महिना अघिसम्म रविको मुद्दाको अनुसन्धान सकिए पनि अहिलेसम्म मुद्दा लागेको छैन, रविको विषयमा मुद्दा लागेको छैन। 3 महिना अघि नै रविलाई पर्सामा बयान लिएको थियो। करिब 83 दिनमा रवि लामिछाने 83 दिनसम्म चितवन कारागारमा बसे, चितवन होइन पर्साको कारागारमा बसे र पर्साको कारागारमा बसिसकेपछि 84 दिनमा उनी बाहिर निस्के। बाहिर निस्किसकेपछि सरकारले पर्सामा रवि विरुद्ध मुद्दा दायर गर्न हिचकिचाइरहेको छ। अहिले पर्सामा अहिले गृह मन्त्रालय नै लागि परिरहेको छ। अहिले रविको मुद्दामा प्रत्यक्ष रूपमा गृह मन्त्रालयको आदेश अनुसन्धान भइरहेको छ, प्रहरी अधिकारीले बताएका छन्। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछाने अहिले सांसद पद पनि निलम्बन भएर उनी घरमा बसिरहेका छन्। तर भने अहिले रवि लामिछानेको पर्सा जिल्लामा सरकारले नै मुद्दा लगाउनुको लागि सरकारी वकिललाई नलगाऊ, अहिले रवि लामिछाने विरुद्ध पर्सामा मुद्दा नलगाउनुहोस्, रविलाई त अब परपक्षका लागि मुद्दाको लागि थुनामा पठाउनु पर्छ, पूर्वपक्षको लागि थुनामा पठाउनु पर्छ, रवि लामिछानेले अहिले पर्सामा मुद्दा नलगाऊ भनेर गृह मन्त्रालयले भन्नुको मतलब रमेश लेखकले निर्देशन र आदेश दिएको छ। हेर्नुहोस् त, रवि विरुद्ध कति राजनीतिक प्रतिशोध छ भन्ने कुरा यहाँबाट पनि प्रष्टै बुझ्न सकिन्छ। दुई पटक पर्सामा सहकारी ठगीको मुद्दा दर्ता भएको छ, तर पहिलो मुद्दा 2080 असोज 23 गते मुद्दा दर्ता भएर 13 जना प्रतिवादी बनाएका छन् भने दोस्रो मुद्दा 2080 फागुन 2 गते पनि पर्सा अदालतमा भने दुईवटा मुद्दा, दोस्रो मुद्दा पनि दोस्रो पटक पनि फागुन 2 गते मुद्दा दर्ता भएको छ, तर भने रवि लामिछानेको त्यहाँ नाम भने आएको छैन। किनभने रवि विरुद्ध अझै पनि दोहोरो प्रमाण बनाउनु पर्यो, रवि लामिछाने विरुद्ध अझै रविलाई पूर्वपक्षमा राख्नै पर्छ, थुनामा राख्नै पर्छ, जेल कोच्नै पर्छ भन्ने जस्तो प्रमाण अझै पनि भेटाएको छैन। बलियो प्रमाण बनाएर रवि विरुद्ध बलियो प्रमाण बनाएर गृहमन्त्री रमेश लेखकले नै आदेश दिएर अहिले सरकारी वकिललाई मुद्दा नचलाउनुहोस् है रवि लामिछानेको भनेर अहिले पर्सा जिल्लाका सरकारी वकिललाई भनेको कुरा स्पष्टै देखिन्छ, प्रहरीले भनेका छन्। अनि त्यसै गरी चाहिँ पर्सामा रविको मुद्दामा एक महिना अघि नै अनुसन्धान सकेपछि पनि सरकारी वकिललाई मुद्दा नचलाउनु माथिको आदेश भन्यो। एक महिना अघि भन्नुको मतलब चाहिँ माघको महिना नै रवि विरुद्ध अनुसन्धान सकेको थियो। रवि विरुद्ध अनुसन्धान सकेर पनि सरकारी वकिल अब पर्सामा पनि मुद्दा चलाउनु पर्यो रवि विरुद्ध भनेर लागि परिरहेका बेला गएका बेला माथिको गृह मन्त्रालयको आदेश आउँछ, रवि विरुद्ध अहिले नचलाउनुहोस् मुद्दा, रवि विरुद्ध चलाउनु अहिले ठिक छैन, उचित छैन भनेर गृह मन्त्रालय नै हिचकिचाइरहेको छ भन्ने कुरा स्पष्ट देखिन्छ। त्यहाँ पनि सरकारी वकिल रविलाई थुनामा राख्न माग गर्दै उच्च अदालतमा पनि मुद्दा हालेको छ। रवि लामिछानेलाई अझ थुनामा राख्नुपर्छ, पूर्वपक्षका लागि थुनामा राखियो भने रवि लामिछानेले अझ रवि लामिछानेको सांसद पद पनि अब स्वतः निलम्बन हुन्छ भनेर रवि लामिछानेले पूर्वपक्षका लागि थुनामा राख्दैछन् भन्ने कुरा पनि यहाँ सरकारी वकिलले स्पष्टै देखिन्छ। सरकारी वकिलले र गृहमन्त्री रमेश लेखकको निर्देशनमा अझ फेरि पनि रबि लामिछानेलाई थुनामा राख्ने, पूर्वपक्षका लागि थुनामा गयो भने रवि लामिछानेको सांसद पद पनि स्वतः निलम्बन हुने, रवि लामिछानेको सांसद पद र सभामुख पनि निलम्बन भएर अब रवि लामिछानेले राजनीतिकबाट नै आउट गर्नुपर्छ भन्ने जस्ता क्रियाकलापहरू दुई तिहाई सरकार खेलिरहेको छ भन्ने पनि अहिले हामी स्पष्टै देख्न सकिन्छ। त्यसै गरी रवि लामिछानेका सूचना सल्लाहकार प्रमोद न्यौपानेले भनेका छन् कि रवि लामिछाने अहिले किन गुमनाम छन्, किन हराएका छन्, कहाँ गएका छन्, अहिले राजनीतिकबाट निकै टाढिए। पाँचवटा जिल्लामा रवि लामिछानेका पाँचवटा जिल्लामा सँगै मुद्दा दर्ता भएका थिए र चारवटा जिल्लामा रवि लामिछाने भने धरोटीमा छुटे। चितवन, काठमाडौँ, रूपन्देही र चितवन पर्सा हुँदै यता पोखरा हुँदै रवि लामिछाने चारवटा जिल्लाबाट धरोटीमा छुटेका छन् भने एकवटा जिल्ला पर्सामा भने अहिले पनि सानो पाइलाको मुद्दा भने रवि विरुद्ध लगाएको छैन। अहिले रवि के गर्दैछन् त आखिर, यो कुरा पनि बुझौँ। रवि लामिछाने अहिले घरमै बसेर पार्टीका योजनाहरू बनाउँदैछन्, तयारी गरिरहेका छन् आउँदो पार्टीको भविष्यबारे, घरमै बसेर पार्टीका कसरी चलाउने भन्ने विषयमा पनि अध्ययन गरिरहेको रविका सूचना सल्लाहकार प्रमोद न्यौपानेले बोलेका छन्, भनेका छन्। रवि लामिछाने राजनीतिक दलको विषयमा पनि पढिरहेका छन्, विधेयकहरू पढिरहेका छन्, अन्य दलका विधेयकहरू विधानहरू पढिरहेका छन् भनेर पनि रवि लामिछानेका सूचना सल्लाहकार प्रमोद न्यौपानेले भनेका छन्। नेताहरूलाई घरमै बोलाउँछन् रवि लामिछाने। अहिले आफ्ना पार्टी कार्यालयमा, राजसभाको कार्यालयमा पनि रवि लामिछाने अहिले पुगेका छैनन्, आफ्ना कार्यकर्ताहरूलाई भेट्दै भेट्दैनन् र नेताहरूलाई भेट्नु पर्यो भने घरमै बोलाएर भेट्छन् भनेर प्रमोद न्यौपानेले भनेका छन्। र 10-12 कप चिया खान्छन् दिनको भन्ने कुरा पनि रवि लामिछानेको निक्लिएको छ। 10-12 कप नै चिया सक्छन् दिनभरि र कालो चिया खान्छन्, उनी चिनी नहालेको कालो चिया खाँदैछन् भनेर पनि प्रमोद न्यौपानेले यो कुरा भनेका छन्। रविले पार्टीको नयाँ दस्तावेज लेख्दैछन् भन्ने कुरा पनि आयो। अब नयाँ पार्टीको दस्तावेज कस्तो बनाउनु पर्यो, पार्टीको नयाँ दस्तावेज कस्तो हुनु पर्यो र दस्तावेज बनाउँदैछन् र दस्तावेजमा पनि यसमा पार्टीको भावी नीति योजना, पार्टीको अब के गर्ने, कस्तो गर्ने र कार्यक्रम के के गर्ने तयारी गरिरहेका छन् भनेर रवि लामिछानेले का सूचना सल्लाहकार प्रमोद न्यौपानेले बताएका छन्। रविको आफ्नै लिडरसिप एकाडेमी बनाउँदैछन्। अब रवि लामिछानेले आफ्नै लिडरसिप एकाडेमी बनाएर अब जनप्रतिनिधि हुने चाहना जो कोहीलाई पनि एकाडेमीमा पढाएर उत्तीर्ण गरेमा जनप्रतिनिधि हुन सक्ने र अध्ययन गरेर पूर्णतया फिट भएर जनप्रतिनिधि हुन सक्ने भनेर उनले एउटा चाहिँ लिडरसिप एकाडेमी खोल्ने भनेर यता प्रमोद न्यौपानेले बताएका छन्। राम्रो कुरा, एकाडेमी खोलिरहेका छन्, भित्रै बसेर रवि लामिछाने कति धेरै काम गरिरहेका छन् भन्ने कुरा पनि यहाँबाट पनि बुझ्न सकिन्छ। रवि लामिछाने भित्रै बसेर पनि अहिले धेरै काम गरिरहेका छन्, आफ्ना पार्टीका योजनाहरू बनाइरहेका छन्, भावी योजनाहरू बनाइरहेका छन्, भावी कामलाई कसरी अगाडि बढाउने, आफ्ना कार्यक्रमलाई अगाडि कसरी बढाउने भन्ने कुरा चाहिँ धेरै उनी सल्लाह तयारीहरू गरिरहेका छन्। हवस् त दर्शकबिन, हामी थप डेली लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्कार।